नेपाल थेरवाद बुद्ध विहार लुम्बिनीको निर्माणार्थ आर्थिक सहयोग गर्नुहुने दाता एवं विहारहरूलाई सम्मान स्वरूप कदर पत्र प्रदान गरिएको छ। अखिल नेपाल भिक्षु महासंघ अन्तर्गत नेपाल थेरवाद बुद्ध विहार निर्माणमा र प्रवसित स्वास्थ्य कोषमा आर्थिक एवं भौतिक रूपमा सहयोग गर्नुहुने दानी दाताहरूलाई सम्मान गरिएको हो। शनिबार ललितपुरमा अवस्थित डीएभी स्कुलमा नेपालका आठौं संघ महानायक श्रद्धेय भिक्षु बोधिसेन महास्थविरको प्रमुख आतिथ्यतामा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष सहित श्रद्धेय भिक्षुहरूको समुपस्थितिमा सो समारोहको आयोजना गरिएको हो।
मुख्यतः शीलवानलाई दान दिएको खण्डमा धेरै धेरै पुण्य प्राप्त हुने भएकोले अब हाम्रो थेरवाद बुद्ध शासन चिरस्थायी गर्नुको निमित्त, भिक्षुहरूलाई निरोगी पार्नको निमित्त विभिन्न प्रकारले चतुप्रत्यय, चीवर, भोजन विभिन्न प्रकारका दान दिएर बुद्ध शासन चिरस्थायी गर्नु र हाम्रो सबैको कर्तव्य हो। भिक्षुहरू आयुष्मानहरूले, अनागारिकाहरूले, सम्पूर्ण उपासक उपासिकाहरूले यसरी नै बुद्ध शासन चिरस्थायी गर्नको निमित्त हामीले एकजुट भएर सबै मिलेर बुद्ध शासन, बुद्ध धर्म प्रचार प्रसार गर्नु सके बुद्ध शासन भगवान बुद्ध जन्मनु भएको देशमा पनि अरू अरू थाइल्यान्ड, बर्मा, लङ्का जस्तै बुद्ध शासन प्रचार प्रसार गर्न सके मात्र हाम्रो नेपाल पनि, नेपालका जनताहरूलाई पनि सुखपूर्वक आनन्दपूर्वक जीवन बिताउन सकिन्छ। त्यसकारण दान दिन नसके शील राम्ररी पालन गर्ने, शील पालन गरिसकेपछि भगवान बुद्धले सिकाउनु भएको अनुसार ध्यान, समथ अथवा विपश्यना इत्यादि ध्यान गरेर हामी सबैले भगवान बुद्धको उपदेशलाई अध्ययन गरेर, अध्ययन गरेको अनुसार हामीले आचरण गरेर बहुजन हित सुख मङ्गलको निमित्त।
सो अवसरमा श्रद्धेय भिक्षु बोधिसेन महास्थविरबाट शील प्रदान भएको थियो भने श्रद्धेय भिक्षु मेदङ्करबाट स्वागत मन्तव्य प्रस्तुत भएको थियो। तत्पश्चात नेपाल थेरवाद बुद्ध विहार निर्माणमा र प्रवसित स्वास्थ्य कोषमा आर्थिक एवं भौतिक रूपमा रुपैयाँ 50,000 भन्दा बढी रकम सहयोग गर्नुहुने विहार, विभिन्न पुछ र दानीदाताहरूलाई कदर पत्र प्रदान गरी सम्मान गरिएको हो। भिक्षु महासंघ अन्तर्गत निर्माण उपसमिति र स्वास्थ्य उपसमितिद्वारा आयोजना गरिएको कार्यक्रममा नेपालका आठौं संघ महानायक श्रद्धेय भिक्षु बोधिसेन महास्थविर, अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष सहित श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू, दानीदाताहरू सहित श्रद्धालुहरूको सहभागिता रहेको थियो।